अमेरिकी गुप्तचर निकाय सीआईएले महिनौंदेखि गरिरहेको थियो खामेनीको सूक्ष्म निगरानी। खामेनीको अन्त्य र मध्यपूर्वमा रणनीतिक भूकम्प। ट्रम्पको अहंकार र नेतन्याहुको रणनीतिले विश्वलाई पुर्याउँदैछ आणविक युद्धको संघारमा। 21औं शताब्दीको भू राजनीतिमा एउटा यस्तो पराकम्प आएको छ जसले स्थापित विश्व अवस्थाको जग नै हल्लाइदिएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या र इरानी सैन्य नेतृत्वको समूल विनाश केवल एक राजनीतिक घटना होइन, यो मध्यपूर्वको शक्ति सन्तुलनमा जबरजस्ती उथलपुथल पार्न रचिएको रणनीतिक भूकम्प हो। न्युयोर्क टाइम्स रिपोर्ट र पछिल्ला घटनाक्रमले आधुनिक युद्धकला, गुप्तचरीको अभूतपूर्व पहुँच र महाशक्तिको अहंकारलाई नयाँ ढङ्गले परिभाषित गरिदिएका छन्। कसरी सम्भव भयो अपरेसन डेडेभिल? अमेरिकी गुप्तचर निकाय सीआईएले महिनौंदेखि खामेनीको सूक्ष्म निगरानी गरिरहेको थियो। उनको उठबस, आनीबानी र संवादको प्रोफाइलिङ मार्फत अमेरिका र इजरायलले इरानलाई कमजोर बनाउने मात्रै नभई त्यसको अस्तित्वको आधार स्तम्भ नै ढाल्ने योजना बनाइसकेका थिए। अत्याधुनिक प्रविधि र मानव गुप्तचरीको यस्तो घातक सम्मिश्रण इतिहासमा विरलै देख्न सकिन्छ। कडा सुरक्षा घेराभित्र रहने सर्वोच्च नेतालाई आफ्नै राजधानीको मुटुमा बैठक बसिरहेका बेला निशाना बनाइनुले इरानी सुरक्षा संयन्त्रको खोक्रोपन उदाङ्गो पारेको छ। यो सैन्य असफलता मात्रै होइन, बरु इरानको गौरव मासिने इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको भित्री मोसाद र सीआईएको गहिरो घुसपैठको प्रमाण पनि हो। यस हत्याको सार्वजनिक पाटो झनै जटिल छ। अन्तहीन युद्धको विरोधी मानिने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प कसरी यति घातक कदमका लागि तयार भयो होलान्? यसको पछाडि भेनेजुएला लगायतका देशमा भएका सैन्य कारबाहीको सफलताले दिएको आत्मविश्वास र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको उक्साहटपूर्ण भूमिका पनि देखिन्छ। नेतन्याहुले दशकौंदेखि इरानलाई अस्तित्वकै खतरा मान्दै आएका थिए। एकातिर कूटनीतिज्ञहरू वार्ताको टेबलमा मन्द मुस्कानका साथ हात मिलाइरहेका थिए, अर्कोतिर सीआईए र इजरायली मोसाद अपरेसन डेडेभिलको अन्तिम तयारीमा व्यस्त थिए। यसले अन्तर्राष्ट्रिय राजनीतिमा विश्वास कति सस्तो र धोका कति महँगो हुन्छ भन्ने पुनःपुष्टि गरेको छ। नेतृत्वविहीन इरान, सैन्य टाउको काटिएको अवस्था। खामेनीसँगै इरानको सैन्य शक्तिका हस्तीहरू अब्दुल रहिम मौसवी र अजिज नसिरजादे, अली सामखानी र मोहम्मद पाकपोरको सामूहिक अन्त्यले इरानलाई नेतृत्वविहीन बनाएको छ। यो व्यक्तिको हत्या मात्रै नभई इरानको सुरक्षा र रणनीतिक मस्तिष्क नै काटेर फालिदिनु जस्तै हो। सेना प्रमुख, रक्षा मन्त्री र सुरक्षा सल्लाहकारहरू एकै चिहान हुनुको अर्थ हुन्छ एक इरानको प्रतिरक्षा प्रणालीमा तत्काल निर्णय लिने सामर्थ्य बाँकी नै रहेन। अब इरानले गर्ने भनिएको बदलाको कारबाही रणनीतिमा भन्दा बढी संवेगमा आधारित हुने निश्चित छ। आफ्ना सबैभन्दा अनुभवी कमान्डरहरू गुमाएपछि इरानको सैन्य प्रतिकार कति प्रभावकारी होला, अहिले यो विश्वकै चासोको विषय बनेको छ। सुरक्षाको भ्रम र प्रविधिको त्रासदी। इरानी सत्ता संरचनाको यो पराजयले प्रमाणित गरिदिएको छ कि अत्याधुनिक प्रविधि र स्याटेलाइट निगरानीको युगमा कुनै पनि भूमिगत बङ्कर वा सुरक्षा घेरा अभेद छैन। इरानले नेताको सुरक्षामा अरबौं डलर खर्च गरे पनि सीआईए र इजरायली प्रविधिको अगाडि ती सबै प्रयास बालुवाको महल जस्तै ढलेका छन्। यसले मध्यपूर्वका अन्य शासकहरूमा पनि त्रासको लहर पैदा गरेको छ। यदि तेहरानको केन्द्रमै खामेनी सुरक्षित छैनन् भने अरू कोही सुरक्षित होला र? विनाशको प्रस्थान बिन्दु, के अब तेस्रो विश्वयुद्ध हुन्छ? यो हत्याले इरानलाई घुँडा टेकाउन खोजे पनि क्षेत्रीय युद्धको आगोलाई झनै दन्काएको छ। इरानले रगतको बदला रगत भन्दै सुरु गरेको क्षेप्यास्त्र प्रहारले पश्चिम एसियालाई युद्धको चपेटामा ल्याउने जोखिम पनि उत्तिकै बढेको छ। लेबनानको हिजबुल्लाह, यमनका हुथी र इराकका सिया मिलिसियाहरूको सक्रियताले विश्व शान्तिको भविष्य अन्धकार बनाएको छ। ट्रम्पले इरानमाथि अझ भयङ्कर आक्रमण गर्ने धम्की दिएका छन्, जसले परिस्थितिलाई वार्तामा होइन आणविक युद्धको सङ्घारमा पुर्याउन सक्छ। यदि इरानले वास्तविक रूपमा अस्तित्वकै सङ्कट देख्यो भने उसले आफ्नो स्लिपर सेलहरूलाई विश्वभर सक्रिय गराउन सक्छ, जसबाट आतङ्कवादको नयाँ र भयावह रूप प्रकट हुनेछ। हत्याले मान्छे मार्न सक्छ, तर विचारधारालाई समाप्त पार्न सक्दैन। खामेनीको अन्त्यले उनलाई इरानी समाजमा एउटा शहीदको रूपमा स्थापित गरेर त्यहाँको समाजलाई झन टक्कर र पश्चिमी विरोधी बनाउने सम्भावना पनि बढेको छ। अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घको सान्दर्भिकतामाथि पनि यसले गम्भीर प्रश्न उठाएको छ। एउटा सार्वभौम मुलुकको सर्वोच्च नेतालाई अर्को मुलुकले यसरी खुल्लम खुल्ला सिद्ध्याउनुले जसको शक्ति उसकै भक्ति भन्ने जङ्गली कानुनलाई पुनः स्थापित गरेको छ। रसिया र चीनले यस घटनालाई कुन रूपमा लिन्छन् र इरानलाई कस्तो सहयोग गर्छन्, त्यसैमा तेस्रो विश्वयुद्धको भविष्य टिकेको छ। डोनाल्ड ट्रम्पले विजयी भएको उत्सव मनाइरहँदा र नेतन्याहुले शत्रु परास्त भएकोमा खुसी व्यक्त गरिरहँदा विश्वले भने एउटा अनिश्चित र भयानक युद्धको पच्चाप सुनिरहेको छ। खामेनीको अन्त्य एउटा युगको समाप्त र अर्को रक्तपातपूर्ण इतिहासको सुरुवात पनि हो। अबको केही समयमा पश्चिम एसियाबाट उठ्ने धुवाको मुस्लोले नै तय गर्नेछ कि यो आक्रमणले विश्वलाई सुरक्षित बनाएको छ वा सर्वनाशको बाटोमा धकेलेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।